स्वदेशका खबर नजिकबाट, स्वदेशनेपाल.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
महाबुब धाम दैलेख जिल्लाको सबैभन्दा अग्लो स्थान महाबुब लेकको पाटनमा अवस्थित एक धाम हो। यो स्थान कालीकोट जिल्ला र दैलेख जिल्लाको सिमानामा पर्छ। परापूर्वकालमा महादेव र पार्वतीको कैलाश भनिने यो स्थान कालीकोट जिल्लाको साबिक ओदानोक गाविसको वडा नम्बर 9 मा पर्दछ। यो स्थान प्रत्येक वर्ष जनै पूर्णिमाको दिनमा भव्य मेला लाग्दछ। यो स्थानमा ढुङ्गाबाट बनेको शिवलिङ्ग रहेको छ। जनै पूर्णिमाको दिनमा मुख्य पूजा गरिने भएकोले यो स्थानमा भगवान शिवको दर्शन गर्नको लागि दैलेख, कालीकोट, जाजरकोट, सुर्खेत, बाँके, बर्दिया, कैलाली, काठमाडौँ लगायत भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। महाबुब धामको उत्पत्तिको कथा। महाबुब धाममा ढुङ्गाबाट उत्पन्न भएको शिवलिङ्ग सबैभन्दा पहिले दैलेख भुर्तीका गर्ग गोत्रीय आचार्य ब्राह्मण कुलका एकजना लाटो गोठालोले भेट्टाएको भन्ने भनाइ रहेको छ। ती लाटो गोठालाले शिवलिङ्ग भेट्टाएको कुरा कसैलाई नभनेर नित्य पूजा गर्ने र दुध चढाउनु पर्ने शर्त अनुसार उनी मुख बोल्ने र वेद समेत पढ्न सक्ने भएका थिए। महाबुब धाम शिवलिङ्गलाई लाटो आचार्यले कसरी भेट्टाए भन्ने कुरामा फरक फरक तर्कहरू रहेका छन्। केही तर्कहरू यस्ता छन्।
साके 1137 ताका दैलेख भुर्ती गाउँका आचार्य ब्राह्मणका बोल्न नसक्ने छोरा चलु आचार्यले अहिले शिवलिङ्ग रहेको स्थानको ढुङ्गामा काँचो दुध चढाउन शिवको दर्शन मिल्नेछ भन्ने सपना देखेपछि लामो समयसम्म दुध चढाएपछि शिव दर्शन पाई वेद पढ्न सक्ने भएको किंवदन्ती अहिले पनि कायमै रहेको छ। वर्षभरि हुने अन्न अभाव हटाउन, गाईबस्तु र मानव जीवनको अकाल मृत्यु बचाउनका लागि शिवको भव्य पूजापाठ गरिन्छ। एउटा मात्र वर मागे पुरा हुने विश्वास अहिले पनि कायमै छ। महाबुगात रहेको स्थान निकै रमणीय पाटन क्षेत्र र सम्म परेकोले यहाँ दैलेख, कालीकोट, जुम्ला लगायतका स्थानबाट भैँसी, भेडा, बाख्रा चराउने उद्देश्यले गोठालाहरू गोठ निर्माण गरेर बस्ने गर्दथे। साके 1137 ताका दैलेख भुर्ती गाउँका गर्गगोत्रीय आचार्य ब्राह्मणका बोल्न नसक्ने छोरा चलु आचार्यले अहिले शिवलिङ्ग रहेको स्थानको ढुङ्गामा काँचो दुध चढाउनु शिवको दर्शन मिल्नेछ भन्ने सपना देखेपछि लामो समयसम्म दुध चढाएपछि शिव दर्शन पाई वेद पढ्न सक्ने भएको किंवदन्ती अहिले पनि कायम रहेको छ। ढुङ्गा फुटेर ढुङ्गाकै शिवलिङ्ग उत्पत्ति भएको स्वरूप अहिले पनि सो ठाउँमा देख्न सकिन्छ। दैलेख भुर्तीका आचार्य कुलका लाटो बाहुनले धेरै गाईहरू पालेका थिए। उनको एउटा गाईको दुध दुहुँदा दुध ननिस्कने भयो। यो गाईले दुध के गर्दो रहेछ भनेर गाईको चियो गर्दा जुन ठाउँमा अहिले शिवलिङ्ग रहेछ त्यो स्थानमा त्यो गाईले सधैँ दुध चढाउने गर्दो रहेछ। यो देखेर लाटो गोठालाले त्यो ठाउँमा के रहेछ भनी हँसियाको टुप्पोले कोट्याएर हेर्दा शिवलिङ्ग देखियो। त्यसपछि महादेव प्रकट भएर लाटो गोठालालाई तिमीले मलाई सधैँ दुध चढाउने गर्नु र आफ्नो पूजा गरेर दुध चढाएमा तिमी बोल्न सक्नेछौ भनेका थिए। साथै यहाँ शिवलिङ्ग भेटाएको कुरा कसैलाई पनि नभन्नु भनेका थिए। ती लाटो बाहुनले महादेवले भने बमोजिम गरेकाले उनी बोल्न सक्ने भएको किंवदन्ती अहिले पनि उल्लेख छ। पूजा परम्परा।
समुद्र सतहदेखि करिब 4200 मिटर उचाइमा रहेको महाबुब धाममा प्रत्येक वर्ष जनै पूर्णिमाको दिनमा पूजा गर्ने परम्परा रहेको छ। कालीकोट जिल्लाका काफ्ले कुलका एकजना र दैलेख जिल्लाका आचार्य कुलका एकजना गरेर दुईजना पुजारीले पूजा गर्ने परम्परा रहेको छ। स्वचित्त र स्वघट लगेर मागेको मनोकामना पूरा हुने विश्वासका साथ भक्तजनहरू भेला हुने गर्दछन्। पहिलेका दिनहरूमा महाबुब धाममा महिलाहरू गएमा अनिष्ट हुन्छ भन्ने धारणा रहे तापनि अब महिलाले पनि महाबुबको दर्शन गर्न पाउने व्यवस्था गरिएको छ। भक्तहरूले आफ्नो मनोकांक्षा पूरा होस् भनेर महादेवलाई त्रिशूल बनाएर चढाउने गर्दछन्। काँधमा त्रिशूल बोकेर शिवको महिमा गाउँदै अधिकांश भक्तजनहरू पैदल यात्रा गरेर जान्छन् भने कोही जीप अनि कोही मोटरसाइकलमा पनि महाबुब धाम पुग्छन्। भुर्तीका आचार्य ब्राह्मणहरू बिहानै अर्थात् पूजा हुने दिन हिँडेर शिव उत्पत्ति भएको स्थानमा पुग्न सक्ने र अन्य यात्रुलाई 2 दिनको यात्रा गर्नुपर्ने महाबुबको महिमा गजब छ। समुद्र सतहदेखि 4200 मिटर उचाइमा लाग्ने महाबुब धाम धार्मिक मेला हरेक वर्ष जनै पूर्णिमाको दिन पर्दछ। मेला भर्नका लागि नेपाल र भारतबाट हजारौं तीर्थालुहरू दैलेख सदरमुकाम हुँदै महाबुब पुग्छन्। मध्यपश्चिम क्षेत्रकै धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको कालीकोट र दैलेख जिल्लाको सिमाना स्थित महाबुघाट निकै रमणीय स्थानमा रहेको छ। महाबुघाट नेपालकै प्रसिद्ध धामको रूपमा परिचित भएकै कारण प्रत्येक वर्ष धार्मिक तीर्थालुहरू बढ्दै गएका छन्। दैलेख सदरमुकामबाट 2 दिनको पैदल यात्रा पश्चात पुग्न सकिने महाबुघाटमा अब त्यहीँसम्म मोटर बाटो पनि बनिसकेको छ।
दैलेख सदरमुकाम सुर्खेत र नेपालगञ्जबाट दैलेख हुँदै जीपहरूमा महाबुबका लागि त्यहाँसम्म पुग्न सकिन्छ। महाबुब पुग्नका लागि जुम्ला, हुम्ला, मुगु, कालीकोट लगायतका जिल्लाहरूबाट समेत ठूलो मात्रामा धार्मिक तीर्थालुहरू आउने गर्छन्। महाबुगाथमा प्रत्येक वर्ष जनै पूर्णिमाको अवसरमा 2 दिन अघिदेखि 5 दिनसम्म ठूलो मेला लाग्ने र विशेष पूजापाठ हुने गर्दछ। चतुर्दशीका दिन विशेष पूजापाठ गरिन्छ। वार्षिक पूजाका अवसरमा दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु, जाजरकोट, रुकुम, बाँके तथा भारतबाट ठूलो सङ्ख्यामा धार्मिक तीर्थयात्रीहरू पुग्ने गर्दछन्। चिसो लेकाली भूभाग भएकाले महाबुगाथका तीर्थयात्रीहरू न्यानो लुगासँगै काँधमा त्रिशूल बोकेर भक्त कीर्तन गर्दै उकालो लाग्ने गर्छन्। महाबुगाथ रहेको स्थान निकै रमणीय पाटन क्षेत्र र सम्म परेकाले यहाँ दैलेख, कालीकोट, जुम्ला लगायतका स्थानमा भैँसी, भेडा, बाख्रा चराउने उद्देश्यले गोठालाहरू गोठ निर्माण गरेर बस्ने गर्दछन्। दैलेखको नारायण नगरपालिका 3 भुर्ती र खुर्सानी बारीका गर्ग गोत्रीय आचार्य ब्राह्मणहरूले भैँसीको काँचो दुध लगेर चढाएपछि मात्र कालीकोट र दैलेखका अन्य ब्राह्मणहरूद्वारा पूजापाठ गरिन्छ। महाबुगाथमा पूजा गर्दा अभिलेखसहितका चाँदीका 3वटा आशा गुर्जा, काठका प्रतीकात्मक मूर्ति, गरुडसहितको चाँदीको पञ्चबाला र अन्य बहुमूल्य वस्तुहरू विशेष पूजाका बेलामा मात्र निकालिने गरिन्छ। वर्षभरि हुने अन्न अभाव हटाउन, गाईवस्तु र मानव जीवनको अकाल मृत्यु बचाउनका लागि शिवको भव्य पूजापाठ गरिन्छ। एउटा मात्र वर मागे पुरा हुने विश्वास अहिले पनि कायमै छ। पूजापाठका लागि गएका भक्तजनहरूले मुख्य मन्दिरको करिब 400 मिटर टाढैदेखि बुकीझार सहित मुखमा घाँस च्याप्ने प्रचलन अहिले पनि कायमै छ भने दाम्लो बाँधेकै अवस्थामा मरेका पशु चौपायाहरूको मोक्ष प्राप्तिका लागि किसानहरूले आफ्नो घाँटीमा दाम्लो बाँधेर पूजापाठ गर्ने प्रचलन पनि कायमै रहेको देखिन्छ। नबोलेरै शिवलिङ्ग भएको स्थानलाई सबै तीर्थयात्रीहरूले 7 पटकसम्म परिक्रमा गर्ने गर्दछन्। महाबु नजिकै दमौडा भन्ने स्थानमा महाभय र जगन्नाथको ठूलो पूजा हुने गर्दछ। भगवान शिवको उत्पत्ति भएको शिवलिङ्गमा दैलेखका आचार्य र कालीकोटका ब्राह्मणहरूले प्रत्येक वर्षको पूर्णिमा पूजामा दुधको धारासँगै पूजापाठ गरेपछि मात्र देशभरिका अन्य स्थानहरूमा रहेका देवी देवताहरूको पूजा हुने प्रचलन अहिले पनि कायमै रहेको छ। महाबु धाम जाँदा बाटोमा पर्ने इँटको उकालो छान्ना, दशरथे, भापसैनी, नाउली, उनीपाटा हुँदै लिस्नेको उकालोसम्मको यात्रा सम्पन्न गरेपछि निकै रमणीय फाँटहरू देखिन्छन्। न समात्ने हाँगो न गतिलो गरी टेक्न मिल्ने भिरको साँघुरो 90 डिग्रीको उकालो बाटोमा बालक, वृद्ध, महिला, पुरुष सबैले सहजै यात्रा गर्दै आएका छन्। महाबु जगन्नाथको कृपाका कारण अहिलेसम्म उक्त बाटोमा कुनै दुर्घटना नभएको जानकारहरू बताउँछन्। प्राकृतिक सौन्दर्यता।
महाबुधामको चारैतिर अग्ला अग्ला लेकहरू, बीचमा आँखाभरि देखिने महाबु पाटन नजिकैको थुमको माथि शिवको पूजा आराधनाका लागि विशाल ढुङ्गामाथि रहेको थान निकै सुन्दर देखिन्छ। सुन्दर पाटन हेर्न चाहनेहरूका लागि धार्मिक आस्थावालहरू दुवै पर्यटकहरूको आकर्षण केन्द्र हुन सक्ने सुन्दर महाबुमा एकपटक पुग्नै पर्ने ठाउँ हो। उकालो चढेर महाबु पाटन पुगेपछि एकछिन त सुन्दरताले मन नै स्तब्ध हुन्छ। आहा, क्या राम्रो महाबु, सबैको मुखबाट पहिलो शब्द यस्तै आउने गर्दछ। माथिल्लो पाटनमा पूजाका लागि जाने भक्तजनहरू महाबु पाटनबाट जुम्ला, कालीकोट, दैलेख तथा जाजरकोटका गाउँहरूबाट सहज हेर्न सकिन्छ। मौसम सफा भएका बेला बर्दिया, टिकापुर र नेपालगञ्जसम्म झिलिमिली बत्ती बलेको देख्न सकिने बुढापाकाहरू बताउँछन्। महाबु जान दैलेख सदरमुकामबाट 1.5 दिनको पैदल यात्रापछि पुगिन्छ। यो पाटन कर्णाली अञ्चल छिर्ने प्रवेशद्वार पनि हो। भैँसीखोर भवानी हुँदै दैलेखको अन्तिम मानव बस्ती रहेको उनपाटा बास बसेर भोलिपल्ट बिहान 2 देखि 3 घण्टाको पैदल यात्रापछि पाटन पुगिन्छ। मनोरम दृश्य, लेकाली परिवेश, विभिन्न थरीका प्रजाति, वेशभूषा आदि अवलोकन गर्दै पैदल यात्रा गर्दा थकानकै अनुभूति नै हुँदैन। पाटन हेर्न र शिवजी दर्शनका लागि पुग्ने पर्यटकहरू श्रावण भदौमा बढी हुन्छन्। हिउँदमा टम्म हिउँ पर्ने भएकाले पनि पाटन पुग्न मुस्किल हुने गर्दछ। त्यहाँ पुग्नेहरू शिवको दर्शनअघि पाटनमै बगेको खोलामा नुहाएर 25 मिनट ठाडो लेकमा पुगेर शिवलिङ्ग पूजा गर्ने समेत गर्दछन्। शिवलिङ्ग पूजा गर्नुअघि पाटनमा रहेको देवलहरू महाबु पाटन उक्लिएपछि चारैतिरबाट चिरेर आएको चिसो चिसो हावाको बेगले शरीर थरर काम्न थाल्दछ। माथि लेकको ठुल्ठुला ढुङ्गाको काखमा रहेको शिवलिङ्गको दर्शन पनि धर्मकर्म गर्नुका साथै पाटनका सुन्दर दृश्य समेत निहाल्न सकिन्छ। पाटनमा फुलेका रङ्गी बिरङ्गी फुलहरूले यात्रा अवधिभरको थकान नै मेटिने आभास गर्न सकिन्छ। पाटनलाई बादलले छिनभरमै ढपक्क ढाकेर अँध्यारो बनाइदिन्छ, तर कहिले सिमसिमे पानीसँगै हावाको बेगहरूले फुलहरू हल्लिरहेका हुन्छन्। छिनछिनमा मौसम बदलिरहँदा महाबु पुग्ने जो कोही पनि दङ्ग पर्ने गर्दछन्। लेकमै रहेको पोखरी र पोखरी आसपासमा ढकमक्क फुलेका फुलहरूले पर्यटकहरूलाई अझ आनन्दित तुल्याउँछ।
महाबु पाटन नजिक रहेको पोखरी र फुलहरू हिउँ खेल्न वा गर्मी छल्न आन्तरिक पर्यटन मौसममा महाबु पुग्ने गर्दछन्। तर रक्षाबन्धनको दिन भने महाबुमा विशेष रूपमा पूजा गरिन्छ। 7 महिना बढी हिउँ पर्ने महाबु दैलेख जिल्लाकै प्राकृतिक सौन्दर्यको धनी ठाउँ हो। महाबुबाट दैलेखका सम्पूर्ण भूभागहरू एक एक गरी छुट्याएर देख्न सकिने भएर पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। मध्य तथा सुदूरपश्चिम र भारतबाट समेत दसौँ हजार भक्तजनहरू साउनको जनै पूर्णिमामा महाबुमा पुग्ने गर्दछन्। सवारी साधनको प्रयोग गरेर दैलेख सदरमुकामबाट 4 देखि 5 घण्टामा उनपाटा पुग्न हिउँदा मात्र सकिन्छ। महाबुको अर्को विशेषता कर्णाली अञ्चल प्रवेश गर्ने सबैभन्दा छोटो मार्ग समेत हो। महाबु भएर कर्णाली प्रवेश गर्दा 48 किलोमिटर छोटो पर्ने इन्जिनियरहरूको भनाइ छ। भविष्यलाई हेर्दा कर्णाली प्रवेश गर्ने पर्यटकहरू यहाँ रोक्न विशेष योजनाहरू ल्याउनु पर्ने दैलेखका पर्यटनकर्मी रूपक थापाको भनाइ छ। कर्णाली जान निकै छोटो र सजिलो मार्ग भएकाले पर्यटकहरू बढ्नेछन्। पर्यटककर्मी थापाले भने प्रचार प्रसार अभावमा मनोरम दृश्यहरू भएको पाटनहरू ओझेलमा पर्ने गरेको बताएका छन्।